रियल मड्रिडका ठूला स्टारहरूले मंगलबारको रात उच्च प्रदर्शन गर्दै च्याम्पियन्स लिगमा खस्कँदो लयलाई पुनर्जीवित गर्दै स्पेनिस जायन्टलाई रोमाञ्चक जित दिलाए। इटालियन लिग लिडर एटलान्टा विरुद्ध 3-2 को रोमाञ्चक खेलमा किलियन एम्बाप्पे, भिनिसियस जुनियर र जुड बेलिङ्गमले गोल गरे। यद्यपि अन्तिम समयमा माटेओ टेरेगुईले गोलको सुनौलो मौका पाए पनि रियलले आफ्नो जित सुरक्षित राख्न सफल भयो। रियलको यो जित लिग चरणमा तेस्रो हो, जसले 15 पटकको च्याम्पियनलाई 18औं स्थानमा उक्ल्याएको छ। यस जितपछि प्लेअफका लागि रियलले आफ्नो सम्भावनालाई बलियो बनाएको छ। यो निकै महत्त्वपूर्ण जित हो। यहाँ सबैले जित्न सक्दैनन्। हामीले कडा परिश्रम र प्रतिस्पर्धा गर्यौं। च्याम्पियन्स लिगमा सफलताका लागि कठिनाई झेल्नुपर्छ, रियलका प्रशिक्षक कार्लो एन्सेलोटीले भने। अझ उनले थपे, शीर्ष आठमा पुग्न अझै चुनौती बाँकी छ, तर अझै दुई खेल खेल्न बाँकी छ। च्याम्पियन्स लिगको संरचनाअनुसार शीर्ष आठ टोलीले सिधै अन्तिम 16 मा स्थान बनाउनेछन्। 9देखि 24औं स्थानका टोलीले प्लेअफ खेल्दै अर्को चरणमा प्रवेश गर्नेछन्। लिग चरणका सुरुका पाँच खेलमा तीन हार बेहोरेपछि रियल दबावमा थियो। अफ सिजनमा पीएसजीबाट आएका एम्बाप्पेले सुरुवातमा सङ्घर्ष गरे पनि मंगलबारको खेलमा उनले आफ्नो क्षमताको झल्को देखाए। खेलको 10औं मिनेटमा एम्बाप्पेले आफ्नो बायाँ खुट्टाले बल नियन्त्रण गर्दै दायाँ खुट्टाले कमालको प्रहार गर्दै रियललाई 1-0 को अग्रता दिलाए। यो 25 वर्षीय एम्बाप्पेको च्याम्पियन्स लिगमा 50औं गोल हो। लियोनल मेसीपछि सबैभन्दा कम उमेरमै यो माइलस्टोन छुन उनी सफल रहे। तर एम्बाप्पे शारीरिक समस्याका कारण हाफटाइम अघि नै मैदानबाट बाहिरिएका थिए। चार्ल्स डी केटेलेयरले पेनाल्टी मार्फत खेल बराबरीमा ल्याए पनि दोस्रो हाफमा भिनिसियस जुनियर र जुड बेलिङ्गमले गोल गर्दै रियललाई 3-1 को अग्रता दिलाए। खेलको अन्त्यतिर अडेमोला लुकम्यानले गोल गर्दै स्कोर 3-2 मा झारे पनि रियलले अटेगुईको अन्तिम प्रयासलाई जोगाउँदै खेल जित्न सफल भयो।